लुम्बिनी कप फुटबलमा 8वटा टिम सहभागी हुनेछन्। रौतहट जिल्ला फुटबल सङ्घ, रौतहट भन्ने बित्तिकै महिला फुटबलमा बलियो टिम मानिन्छ, रौतहटबाट सहभागिता हुनेछ। यसै गरी सुदूरपश्चिमबाट सुदूरपश्चिम फुटबल सङ्घको टिमले प्रतिस्पर्धा गर्नेछ र छिमेकी प्रदेश कर्णालीबाट कर्णाली फुटबल सङ्घ प्रदेश फुटबल सङ्घको टिम प्रतिस्पर्धामा हुनेछ भने यसै गरी नेपाल एपिएफ क्लब अर्थात् सशस्त्र प्रहरीको क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र नेपाल प्रहरी क्लब सहभागी हुनेछ। यसै गरी छिमेकी मित्र राष्ट्र भारतको सिलगढीबाट सिलगढी फुटबल क्लब सहभागी हुनेछ। यसरी 8वटा टिम सहभागी हुनेछन्। 5 गते सुरु भएको खेल 12 गते सकिनेछ। 12 गतेभन्दा अगाडि अर्थात् 11 गते एक दिन चाहिँ खाली रहनेछ। र यस प्रतियोगिताको दौरान अरू खेलकुद क्षेत्रका विशेष गरी फुटबलका विशिष्ट व्यक्तिहरूको पनि नेपालगञ्ज आगमन हुनेछ। केही दिन अघि मात्रै नेपाली राष्ट्रिय टिमकी क्याप्टेन एन्जेला तुम्बाबु सुब्बा रङ्गशाला अनुगमन गर्नुभएको थियो र केही खेलाडीहरूसँग पनि भेटघाट गर्नुभएको यहाँहरूलाई जानकारी नै छ। र हामीले यो फुटबललाई आगामी दिनमा पनि हरेक वर्ष निरन्तरता दिने मात्रै होइन, केही फुटबल खेलाडी विद्यार्थीहरूलाई निःशुल्क पढ्ने व्यवस्थाका लागि पनि पहल गरेका छौँ। केही विद्यालय र कलेजहरूसँग हाम्रो सहमति भइसकेको छ, त्यो केही दिनमा सार्वजनिक हुनेछ, जसले गर्दा लुम्बिनी कपको सिफारिसमा नेपालगञ्ज, कोहलपुर अर्थात् बाँकेका केही विद्यालय र कलेजहरू र राजधानी काठमाडौँका केही कलेजहरूमा केही विद्यार्थी पढ्ने गरी व्यवस्था मिलाइनेछ। र आगामी दिनमा कम्तीमा 2 देखि 3 महिनाको एउटा नियमित प्रशिक्षण बाँके जिल्ला फुटबल सङ्घसँग मिलेर आयोजना हुनेछ, जसमा बाँके जिल्लाका खेलाडीहरूले अभ्यास गर्न पाउनेछन्। र त्यसको लागि यसरी यो लुम्बिनी कपलाई संस्थागत गर्दै बाँके जिल्ला फुटबल सङ्घ र अन्तरालको सहकार्य, जुन अघि अध्यक्षले भन्नुभयो, निकै लामो समयदेखि हामी काम गरिरहेका छौँ। र आगामी दिनमा अझ यो सम्बन्धलाई हामी सुदृढ बनाउँदै फुटबलको विकासमा हामी सँगसँगै मिलेर काम गर्ने प्रतिबद्धता म दिलाउन चाहन्छु।